नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
बिचरा ती नानी कहाँ गइन् होला त?
भइहाल्यो कृष्ण दाई, अब धेरै चिन्ता नगर्नुहोस्। बरु दायाँ बायाँ खोज्नतिर लागौँ, बुझ्नतिर लागौँ, नभए भेटी पो हाल्छ कि।
अब त्यही त गर्नु पर्ला नि। सास नभेटे पनि लास भेट्न पाए हुन्थ्यो।
ल ल कृष्ण दा, पिर नमान्नु, भेटिन्छ होला नि त।
त्यही त भने त, मलाई पनि काहीँ न काहीँ त भेटिन्छ जस्तो लागिरहेछ क्या। त्यसरी त्यो ज्यानै फाल्ने त्यति कमजोर मान्छे चाहिँ होइन क्या हो। त्यो त मैले चिनेको छु नि त उसलाई त।
त खबरे धेरै नबोल के, त बोले सुन्यो कि मलाई पारा छुटेर आउँछ। अहिले आएर यो मान्छे मलाई ठेलान छोडिसक्यो। तेरो अनुहार त मलाई बिहानदेखि हेर्न मन लागिरहेको छ।
अरे भाइ,
भोलि यो केसले ठुलो तलमाथि केही भइहाल्यो भने नि तैँले बिहोर्नुपर्छ।
कस्तो हामीलाई माथि ल्याएको, मैले मारेँ अरे।
फुलटिनले लेखेर राख।
लेखेर राख दे।
ए भो न भो, कति गल्फती गरे, नहराउनु मान्छे हराइसक्यो, अब एउटाले अर्को दोस्रो मान्छे पाउने होइन।
लु भयो भयो, यो गल्फतीतिर नलागौँ हामी, बरु मान्छे खोज्नलाई ग्रुप बनाऊँ। ल आफन्तकालाई पनि फोन गर्नुहोस् यसो, त्यतातिर पनि गएकी छन् कि। अनि यसो गरौँ हामी चाहिँ, तपाईँहरू चाहिँ पाखातिर जानुहोस् एउटा ग्रुप, तपाईँहरू खोलातिर जानुहोस्, हामी चाहिँ यतातिर जाउँ।
ओ नेप्टी कहाँ गयो होला त यो केटी? नेप्टी
न कहाँ गयो होला नेप्टी? ए नेप्टी, या उच्चे पाङ्ग्रे त्यतै छ कि हेर्नु बाबु।
छैन छैन।
हेलो नेप्टु,
नेप्टी,
हेलो my नेप्स।
ओ नेप्टी, कता गयो यो केटी? बाबु बल्छी, तेरी नेप्टी भेटिले जस्ती छैन।
हजुर, त्यही त भने त बोहते काका, निष्ठुरी रहेछ मरी।
नेप्टी, ए नेप्टी, कस्तो दुःख देखियो होला यो।
कहाँ गयो होला त?
कहाँ गयो होला यो?
नेप्टी,
ए नेप्टी।
I love you Nepti, I love you Nepti, I love you, I love you Neps.
ए बल्छी, के हो खुस्कै क्या तेरो? हँ, रुखलाई अँगालो मारेर I love you Nepti, I love you Nepti भनेर बसेको छस्। जा न खोज्न बरु।
खोजौँ त खोजौँ।
जा खोज्न जा।
नेप्टी
खोजेको खोजै छौ।
त्यही त।
ए नेप्टी,
नेप्टी।
भएभरको आफन्तलाई फोन गरिसके, कहीँ गएकी छैन, कसैले आएकी छ भन्दैन, कहाँ चाहिँ गयो होला त हो यो?
ल हेर त आमा, यत्रो पाखाभरि खोजिसक्यौँ, कहीँ भेटिँदैन नेप्टी।
त्यही त भने त, हेर न अब कहाँ खोज्न जाने होला।
बिस्तारै आयो कि बिस्तारै बिस्तारै
आमा, उतातिर जाउँ बाबा, अब हेर्न।
होइन आमा, के हरायो?
नेप्टी के बाबु, नेप्टी हरायो भने त्यसलाई खोज्दै हिँडेको।
ए नेप्टी, नेप्टी त तल छ नि।
ए हो र? लौ न बाबु, हामीलाई भेटाइदेऊ नि, आऊ न जाउँ।
आउनु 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 आमा, आउनु आउनु आउनु।
भेट्यो।
ए हो र, साँच्चै हो?
हो नि कृष्ण अङ्कल, भेट्यो नि। हामी त उता गएर घरमा जान्ला, तपाईँ पनि आउनु छिटो।
ल ल ल, म आइहालेँ।
नेप्स भेट्यो रे। हो र? ल ल ल, हामी आइहाल्यौँ। ए बस्यो काका, आउनु न यहाँ, नेप्स भेट्यो अरे, भेट्यो अरे।
कहाँनिर भेटी छ त्यो?
नेप्टी भेटी
तल गहिरो घरेमा, गहिरो घरेमा नेप्स भेट्यो अरे, गहिरो घरेमा नेप्स भेट्यो अरे।
आउनु त आउनु सबैजना, नेप्टी ऊ त्यो घरमा छ।
नेप्टी, नेप्टी।
हजुर हजुर, किन बोलाउनु भयो?
ल भाइ, के हो यत्रो मान्छेलाई दुःख दिने ढाँट्ने कुरा?
उहाँले झुटो बोले होइन, मेरो नामै नेप्टी हो।
हाम्रो गुरुबा।
ल ल ल, छोड्दे छोड्दे, आफ्नो गुरुबा आफ्नोतिर लागौँ।
आऊ आऊ।
नेप्टी, नेप्टी,
नेप्टी, ए नेप्टी, नेप्टी।
बेचारा त को को केटीलाई गर ल नेप्टी भनिदिएर।
दाजु, नेप्टीलाई त भेटेर जस्तो लाग्दैन हौ मलाई त।
त्यही त भने त मास्टर, यत्रो खोला खोला चाल्यौँ, कतै भेटिएन। हामी पनि अब यसो जङ्गलतिर खोजौँ क्या मास्टर।
मायापुर त्यो के विधि पागल भयो त केटी? आमामा है, हामीले नि गरे हो त मायापुर, खोइ हामी पागल भनौँ त।
के हो बाँदर साँदर छ कि क्या हो, के गडागडी भएको खै? यता हेर त,
मान्छे पुग्छ त।
अनि मान्छे छ क्या हो?
खसम खुसम गर्छ त।
मान्छे मान्छे जस्तो पो छ त। नेप्टी नै पो रहेछ त।
नेप्टी?
नेप्टी
रे?
ल ओए
आइज त। नि नेप्टी के हाल बनाएको यस्तो?
के भयो नेप्टी?
बोल न। ओए बल्छीलाई केही भएको छैन के? बल्छी पिता छैन। बल्छी बल्छी स्वर्गमा पुगिसक्यो, मलाई छोडेर जाँदिन भनेछ। बल्छी खोइ, बल्छी कहाँ गयो?
नेप्टी, नेप्टी, यसलाई त केही पनि थाहा छैन क्या। चिन्ताले फोन गरिहाल्छ परा भेट्यो भनेर।
यसो फोन
नेप्टी, मलाई चिन्यौ? म मास्टर।
अँ मास्टर नि, भन त।
नेप्टी भेट्यो यहाँ सिमलबटी ओडारा।
हो र? होइन होला, अघि पनि नेप्टी छोरी भनेर अर्कै नेप्टीलाई देखायो।
हेत्तेरिका हो भने तपाईँ तुरुन्त यहाँ आइहाल्नु त।
साँच्चै हो नि? ल म आएँ आएँ।
ल।
छोरी, तँ घर छोडेर कहाँ गएकी? के भयो तँलाई? मरेको छैन बल्छी, जिउँदैछ, गाउँमा हिँडिरहेछ छोरी।
ढाँटेको बाबाले, बल्छी छैन।
छ छोरी, गाउँमा घुमिरहेछ। म किन ढाँट्नु तँलाई भन त?
छ।
नेप्टी।
ल बल्छी यहीँ आइपुगेछ।
ओइ ओइ हल्का रमाइलो।
बल्छु।
हजुर।
मलाई सधैँभरि माया गर्छौ नि?
अँ, किन शङ्का लाग्छ? तिमी केही पनि शङ्का मान्नु पर्दैन। तिमी र म यो जुनी होइन, अर्को 7 जुनीसम्म पनि सँगै।
नक्कली।
अब मान्छेहरू प्रेममा राम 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 यतिसम्म पागल हुँदो रहेछन् कि म चाहिँ यो प्रेम सिरिममा कहिल्यै पागल हुनु परेन।
के मलाई हेरिरहने? कति न हामी चाहिँ पागल भएको जस्तो।
छैन हो छैन, मेरो दिदी कहिले पागल भएकी छैनन्। त्यही 10 क्लास पढ्दाखेरि एकचोटि मात्रै हो।
10 कक्षा पढ्दा अरे को त्यो?
अस्ति नै भने होइन घनश्याम भनेर।
बोबो नढाँट घनश्याम भनेर, हरिचन्द्र हो ब्यारे।
कहिले हरिचन्द्रे कहिले घनश्याम, होइन तेरो समय बित्दै जाँदाखेरि त मान्छे थपिँदै गए त। तेरो बाउ तक्लुलाई बोलाइ यहाँ आज डिसिजन गर्छु म, छोरी राख्ने कि नराख्ने। तक्लुलाई बोलाइ यहाँ, के खाने यता आएर बसे? तक्लु बोलाइ यहाँ।
यसले मार्छ, यसले हान्नु लाउनु पड्काउनु, डिसिजन अहिले हुन्छ।
ए किन पड्काउनु मैले? मेरो स्वास्नीलाई किन पड्काउनु? के खान आएको यहाँ?
कस्तो हात हालेको, कस्तो हात हालेको, तिम्रो घर आउनुहुन्न?
खुट्टा हालिदिउँ त। के खान आयो यहाँ त?
कस्तो के खाना आउँछ बड्याङ्ग हाने होला।
तेरो त अनुहार पनि हेर्नु मन लाग्दैन क्या मलाई नजिक बसेर।
यो मान्छे त्यसै किन यस्तो विधि चुप्पिहाला मलाई त। ओहो के हो त मार्साब, काँक्राको झ्यालभरि यता त काँक्रो पाकेर बसिहाल्छ त। यसो घरतिर आउँदाखेरि हामीलाई पनि खाबाउ भनेर दियो हुने हो।
अँ, दुनियाँका छोरछोरीलाई खुवाउन रोप्दा काँक्रो हो नि। उसको घर गयो भनेदेखि एक कप टौडो चिया खान पाइँदैन, दसैँलाई अचार खान राखे हो।
त्यही त।
कति नै होइन दसैँलाई अचार रे, धेरै नै छ है क्या हो। एउटा दुईटा तिनटा, ओ कस्तो विधि हानेको धन्दै बाँचेन के रे?
के देखाएको थिएँ?
कस्तो के देखाएको थियो? काँक्रो देखायो नि।
काँक्रो चोर औँलाले देखाउँछन्, कुहिँदैन।
कसरी देखाउने हो र?
यसरी यसरी एउटा दुईटा भन्ने औँला यसरी बुढी औँला बिचरा राखेर
औँलो भाँचेर? औँलै छोटो छ नि देखिँदैन नि त। एउटा दुईटा तिनटा,
के देखाउनु पर्छ तैँले? मेरो घरमा फलेको काँक्रो तैँले यसो गरेर किन देखाउनु पर्यो? खुर्कन जा।
रुकन जा, कसैको नभए काँक्रो हाम्रो घर आइन्छ।
आफ्नै घरमा भए चोरी औँलाले देखाउने कि कान्छी औँलाले देखाउने हो? देखाएर बसे भइगयो नि त।
राम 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 राम, यो साली होइन, यो साली भेनाजुको घरमा आएर बसेको छ, दिदीको घरमा आएर बसेको छ, देखाए भइगयो नि त रे।
मैले त मेरो सालीलाई ठुलो छोराहरू कराएको छैन, तैँले आएर कराउने? तँ यहाँ मेरो घरमा किन आउने?
धेरै हेपेर नबोल फेरि मैले,
हे मलाई पनि चोर औँलाले नदेखा। मेरो काँक्रोलाई आएर चोर औँलाले देखाउने कुहिँदैन, बिग्रिँदैन।
धेरै नहेप, धेरै नहेप, फेरि मैले जानेको छु।
के जानेछ? के अर्को त?
कस्तो के जानेछु? 1 2 3 4 5 6 7 8,
नचाहिने नचाहिने खालि आएको छ, नचाहिने कुरो गरेको छ, कुहिन्छ भनेको छ, जाने जाने यार। फेरि किन आएको?
एउटा बिर्सेछ 8।
मारिदिन्छु यसलाई मैले। यसलाई घर आउन पनि दिने होइन के? सेनिटाइजर भन्ने यसले नाम त सुनेको छैन, सेनिटाइजर लाएर हिँड्ने थाहा पनि छैन यो कोरोनाको डरमा।
यस्तालाई घर आउन दिएर कहाँ कहाँ डुल्छ यो?
अनि के मैले निम्ता दिएर बोला हो?
ल ल नरिसा, मकै सुकाउनु बस्यो मान्छेहरू, ल मकै फेरि गर।
काहीँ नभएको मास्टरे, तेरा पक मैले जानेको छु। झ्यालमा सुत्रै हेर्न दिँदैन भाइ, आँखा लाग्छ अरे, पाक्छ अरे। कतिवटा काँक्रोहरू चाहिँ 1 1 1 2 3 4 गरेर गनेर चाहिँ नि ताल पऱ्यो भने आज बेलुकै खाइदिन्छु म चोरेर। हामी पनि कम त हो र।
बा, यहाँ चुकुलमा हाले, अब के गर्ने?
के गर्ने भन्नु, पञ्चामृत सम्झेर खान। ओ त्यता चुकुल छैन, हाल्न त्यता पनि।
राम्रो मुखले भने भइहाल्यो नि बा पनि।
होइन ए, तिमीहरूको काम छैन? कुकुर बिरालो जस्तो बाउजूले कति बाजेर बसाए, काम गर्नु पर्दैन? खुरुखुरु काम गर्ने त्यहाँ।
अब बढ्ता नकर।
होइन ए बख तेरो प्यारी, तिमीहरूको सन्तानले के गफ गर्दैछौ?
ती बस्नु न काली आमा, तल जानु तल।
होइन
यहाँ यसरी सरासर कहाँ आउन पाइन्छ? अलि तल जानु त।
आच्छा, के म तिम्रो घर आउनु हुँदैन?
आउनु त हुन्छ नि काली आमा, अब यस्तो बेलामा कहाँ सरासरी घरमा आउन पाइन्छ त? हातमा सेनिटाइजर लाएर आफू सेफ्टी भएर बस्नु पर्दैन? ए छोरी जा त काली आमाको हातमा सेनिटाइजर हाल्दै।
खोइ हात पार्नुहोस् आमा। ल आमा खाने होइन नि त।
अनि नखाएर के हो नि त?
हातमा लाउने हो, हातमा कीटाणु मार्नलाई।
ए बाबु, हात लायो भने उडेर गइहाल्छ, त्यही भएर मैले त खाइदिएँ।
हेर हेर हेर, औषधि कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरो पनि थाहा छैन हाम्रा गाउँका मान्छेलाई। हुन त के थाहा यता गोबर गणेशलाई।
ल ल भो, तिमीहरू नै छौ जान्ने, मैले गरेर होला यो कोरोना नहट्यो होइन? कसैको नभएको सेनिटाइजर र फेनिटाइजर भनेर न्यु खोज्छन्।
यस्ता त छन् हाम्रा गाउँका मान्छे। अब हुन पनि हो, मुखमा लाउने माग छैन, कसले दिन्छ यिनीहरूलाई सेनिटाइजर?
ल ल भो, हामीलाई धेरै हेपेर भन्नु परेको छैन।
हुन त मैले भनेको तैँले पत्याउनस्, तँ हराएको बेला त्यो कत्लेले तँलाई के के भनेछ थाहा छ?
के के भनेछ बाबा?
के भन्नु नि, तँ हराएपछि ठिक्क पऱ्यो त्यो हाँडी हराएको, मरे पनि हुन्थ्यो जस्तो गरेर यो नभेटिए पनि हुन्थ्यो भनेछ। अहिले तँलाई भेटिसकेपछि अनि बल्ल तँलाई ठिक्क पारेको त्यसले। कम्ताको छ त्यो कत्ले?
तँलाई काहीँ नभएको किस्ने, बल्ल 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 सम्बन्ध सुध्रिरहेको थियो, फेरि नेप्टीलाई भड्काएर मर्यो। यसलाई त हुने भए बन्दुकले भिच्याउँ पार्दैन हुन्थ्यो।
त्यस्तो भन्यो होला र बाबा बल्छीले?
हो, मलाई थाहा थियो, मैले भन्दा तैँले मेरो कुरो विश्वास गर्दिनस् भनेर। त्यो बल्छीले जो जोसँग यो कुरो गरेको थियो नि तिनीहरूलाई नै बोकेर ल्याएको छु। ल सोध यिनीहरूलाई नै। ए केटा हो, त्यो बल्छीले के के भन्यो यो नेप्टीलाई भनिदेऊ।
अब भन्न त भन्ने किसिम दाइ, तर त्यसको मुखबाट आएको त्यस्तो त्यस्तो शब्दहरू चाहिँ के गरी भन्ने भनेर सोच्न सकिरहेको छैन, कसरी भन्ने त्यस्तो शब्दहरू।
ए भनिदिनु त भनिदिनु मित्र।
यता सुन नेप्टी, त्यो बल्छीलाई हामीले अब नेप्टी हराएको हराइ भयो भनेदेखि के गर्छस् त भनेर सोधेको, त्यो हाँडी त हराए नि हराओस्, सधैँभरि हराइराखोस्, फर्केरै नआओस्, मरे पनि नमरोस्, हामीलाई त केही पनि मतलब छैन, मलाई केही मतलब छैन भनेर भनिरहेको छ। मैले त सुन्न नसक, मैले मात्रै होइन, मैले र मिज्यूले सुन्न नसकेर है मिज्यू, अनि कान थुनेर बस्यो।
हो त नि,
कहीँ नभएको खपटे, म चाहिँ उसलाई दिन रात सम्झेर पागल भएर हिँड्ने। ऊ चाहिँ मलाई त्यस्तो भन्दै हिँड्दो रहेछ होइन? मर्न नसकेको
नेप्टी विचार गर है, त्यो कत्ले राम्रो मान्छे चाहिँ होइन।
तँलाई कत्ले बल्छी।
हजुर
के हजुर भनिरहेको? त्यो सेनिटाइजर कि फेनिटाइजर के भन्छन् नि, खुरुक्क नगएर पसलमा गएर किनेरले त। अनि हामी पनि हात यसरी दल्नु पर्यो क्या।
दल्न पर्यो क्या अरे? सेनिटाइजर किन्नलाई पैसा हुनु परेन? कहाँ छ पैसा?
अनि त्यो मास्टरसँग माग्न, 200-400 त दिन्छन् होला नि।
दिन्छ त्यो मास्टरले, उसको घरमा जान दिँदैन।
घराको हुन्छ नि तैँले चाहिँ नि काँक्रो हेर्छस्, काँक्रो कुहिन्छ आँखा लाग्छ भन्छ। काहीँ नभएको नाम मात्रैको मास्टर। अब के हुनेछ, यसै सम्बन्ध राम्रो छैन, कसले देला त? ए बोखते काका गएर माग्नु पर्ला जस्तो छ।
माग्छस् तिनीहरूसँग, पर्दैन माग्न तिनीहरूसँग। उहाँ अघि मलाई यो सेनिटाइजर कि फेनिटाइजर लाएन भनेर हेप्ने नै तिनीहरू हुन्।
ए कुरो त्यस्तो पो हो। ठिक छ आमा, तिमी पिर नगर, म ठिक पार्छु सेनिटाइजर। लौ त लौ त गौमाता, हामी गरिबको लागि चाहिँ नि आहा मुती मुती गाई। ल अब यति भएपछि त प्राकृतिक हिसाबको चाहिँ नि सेनिटाइजर भयो नि त। त्यसपछि हामीले पनि जानेका छौँ।
होइन, सेनिटाइजर लिएर आउँछु आमा भनेर निस्किएको थियो, कहाँ गयो कहाँ गयो त्यो बल्छी?
के भयो?
होइन, तँ त सेनिटाइजर लिन जान्छु भनेर गएको थिइस्, यो बाल्टिना ल्याएर के छर्दैछस् यो?
यो चाहिँ गौटाइजर।
सेनिटाइजर भने त सुनेको थिएँ, के हो फेरि यो गौटाइजर भनेको?
यो गौटाइजर भने चाहिँ आफैले राखेको नाम क्या आमा, प्रतिपादन गरे भन्छ नि आफैले, गाईको पिसाबबाट बनाइएको, त्यस कारणले गर्दा गौटाइजर प्राकृतिक हिसाबको। अब बिहान बिहानै जाने, गाईगोठमा ट्याक्क बस्ने, गौँ थाप्ने, त्यसपछि ल्याएर घरमा भित्र बाहिर सबैतिर गौँ छर्किने। त्यति मात्रै होइन, हातमा खुट्टामा मुखमा सबै ठाउँमा लाउने। अनि बिहान र बेलुका सुरुप्प एक एक गिलास खाने।
त्यस्तै हो बाबु। अब सेनिटाइजर किन्ने हैसियत नभएपछि अब गाईको गहतले भए पनि मन बुझाउनु परेको छ।
हेपेर नभनाए।
ओइ ओइ हल्का रमाइलो।
ए गाईको गहत त्यस्तो राम्रो हुन्छ है। अनि अर्को के भन्नुभयो अरे? ए गुर्जो, ए गुर्जो खायो भने कोरोनै निको हुन्छ।
कोरोनै हटाउने भन्ने चाहिँ होइन रे, यो हाम्रो वन जङ्गलको गुर्जोले रोगसँग लड्न सक्ने क्षमता चाहिँ बढाउँछ रे नानी, इम्युनिटी पावर क्या।
कसले भन्यो दिदी यस्तो कुरा?
समाचारमा आएको।
अनि तैँले चाहिँ के खाएको?
के खाएको रे? त्यही के त, गाईको गौत खाँदाखेरि अलिकति कस्तो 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 टरो टरो के खाले के खाले भए पनि औषधि। मैले भने होइन नि, डाक्टरले भनेको।
हो र?
अनि
अनि त्यस्तो चिज मलाई खान दिनु पर्दैन?
छ त यत्रो विधि। ल आँखा बुढी भयो, घट घट पारा ल, खाइयो खाइयो खाइयो।
ए हो,
को को छ घरमा? को को छ घरमा? बल्छी बाबु, मेरो परान, मेरो धड्कन, मेरो दाहिनेपट्टिको मुटुको धड्कन बाबु के छ?
धड्कन भित्र भन्ने गीत जतै लाग्यो मलाई त।
के छ? सन्चै छौ आमा छोरा?
सच्चै बाबु।
सन्चै भन्दा नि म चाहिँ अब गोली लागेको थियो, पक्लको डर लागेको थियो।
किन किन बाबु के भयो?
अब अरू अरू गोलीले ढल्छ नि, म हजुरको बोलीले ढल्ला थियो हो नि त। कस्तो मिठो बोली होइन फेरि स्याल कराएको जतिखेर उही गरेको छु। भयो भयो बुढी, किन हो त नि मार्छ यति मिठो बोली, के चाहिएर हो?
अब अरू त के नै लिन आउनु छ र मैले यहाँ, त्यही त हो नि। गाई गाई बेच्ने हो त गाई?
ओहो मास्टर बाबु, बेचे बेचे हो, गाई त नबेच्ने होला।
विचार गर्नु है, विचार गर्नु। बल्छी के हो त? आमाले त नबेच्ने भन्छ नि त। अनि
मैले भनेर हुन्न, आमाले भन्नुपर्छ। आमा के हो?
नबेच्ने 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 भनेपछि नबेच्ने के?
विचार गरेर बोल्नु क्या, घर खर्च हुन्छ यताउता। मैले झन् दिन दुखी बिचराहरूलाई अब गाई बेच्यो भने दुई चार पैसा हुन्छ भनेर आएको हो।
ए अँ अँ अँ
कस्तो बिचरा नि, कस्तो बिचरा। अहिले आउँदा चाहिँ बल्छी बाबु मेरो मुटु, अहिलेका अहिले उसको चिज पुरा नभएपछि हेर न बोलेको।
ओहो, हेर हेर,
ल भयो भयो भयो, तपाईँहरूको गाई पनि त्यति गतिलो छैन, खरे त आएको छ, खुट्टा बाङ्गो छ, सिङ चाहिँ जताततै घुमिरहेको छ, न कान छुन्छ गाईले गतिलो।
ल है मास्टर बाबु, यो चाहिँ धेरै कुरा नगर्ने। अब दिएन भने जे मन लाग्यो त्यो बोल्न पाइँदैन।
जे भन्ला त्यो भन्न पाइन्छ।
अनि अँ अँ
ऐसम्म आउँदाखेरि चाहिँ मेरो मुटु मेरो धड्कन भन्ने
भनिदिएको नि त्यसै मैले।
अह,
के खान भन्नु परेन, गयो हुन्छ जा।
पैसा लिएर आएको छु रे, दिनु रे।
विचार गर है त्यही नि व्यक्ति भए।
छैन यस्ता Get out, get out.
दिँदैन दिँदैन, दिँदैन दिँदैन।
You get out. English बुझे बुझेन।
के गेट आउट? घर गेट हुनु परेन, गेट आउट भन्नलाई गेट बाहिर लगेर चाहिँ आउट भन्ने हो।
गेट पछि लगेर आउँछ।
यस्ता तिमीहरूका गाई तिमीहरूले राख।
ओए मास्टरले
के विचार गरेर बोल है।
के विचार गरेर बोल? ए लाते लान्छ घर बस्ने केटा।
यति राति भइसक्यो होइन, यी बुढा कहाँ जान्छन् हौ? यति बेलासम्म आउँदैनन् त।
विचार गर है दिदी, के थाहा भिनाजुको बाहिर अर्को गर्लफ्रेन्ड छ कि?
ए जे त्यही नबोल, त्यतिसम्म छैन नै।
के थाहा, आजकल केटाहरूको भर हुँदैन क्यारे। विचार गर, मैले त अहिले भन्दैछु।
लु केटा हो नि त, बुढो भइसक्यो मान्छे के हो केटा हुन्छ? हेर्नु भित्र जाउँ।
फोन गर न एकचोटि भिनाजुलाई।
गरेको त नि अघि, सम्पर्क हुन सकेन भन्छ, टावर नभएर हो कि?
फेरि एकचोटि ट्राई गर न।
अब गाह्रो खुरुक्कु गर्छ के हो नानी? ओइ को त कागको झाला खुरुक्क गइहाल्छस् कि ढुङ्गाले हात टाउकोसम्म फुटाइदिउँ? हँ
खानै पाइएन। के पिर नगर्नु, के पिर नगर्नु, आजको दिन मात्रै हो र, आजको रात मात्रै हो, भोलि आएर खान पाइँदैन है। कोसिस गर्ने हो।
काहीँ नभएको चोर डाकाहरू चोर्न खोज्छस्? दसैँमा अचार खान साँचेर राखेको काँक्रो चोर्न पो खोज्दो रहेछ। अब आइज न, मारिदिन्छु म त्यो तँलाई। डाकाहरू बिउलाई साँचेर राखेको काँक्रो झन्डै उडाइदिनु लाग्यो भने।
त्यही त भने दिदी, यी चोरहरू फेरि पनि आउन सक्छन्, हामी अलिक विचार गरेर बस्नुपर्छ है। अब पनि आयो भने ब्याङ्की ब्याङ्क हान्नुपर्छ।
लौरोले। ठिक भनिस् सबु, ठिक भनिस्। ला म यो पुच्चो समात त, म यो बोलाएर बसौँ। आयो फेरि आयो आयो।
अय्या
नि आमा हो मात्रै, अय्या नि बा हो पनि भेट्छ।
राति राति अर्का घरमा आएर काँक्रो चोर्न लाज नलाग्ने त आज थु।
अच्छा तिमी पो हो?
अनि फायरिङ खोल्दाखेरि विचार गर्नु पर्दैन।
यो सुत्ने बेला राति राति। ए बल्छीले पो फोन गरेर रहेछ। हेलो।
माने हाम्रो घर पछाडि आइज न तुरुन्त।
किन आउने तेरो घर पछाडि?
ए तेरिका विशेष काम छ क्या केटा, विशेष काम छ।
ए ल ल ल।
अब केटाहरू आउँछन्, त्यसपछि चाहिँ नि सट्ट गइन्छ, मास्टरेको काँक्रो कराप कुरुप पारेर ल्याइन्छ।
ओ बल्छी, राति राति किन बोलाएको?
बिस्तारै बोल्न, मान्छेले सुन्छ कि। यो पनि आएछ। खास कुरो के भन्नु नि केटा हो, त्यो मास्टरेको घरमा के काँक्रो छ क्या पाके पाके। अब टक्क गएर तिनजना भएर कराप कुरुप पारेर चोर्नु पऱ्यो कि।
चोरेर किन खानु, मागेर खाए भएको नि।
बोले हेरेन बोले हेर। म दिउँसो गएर चाहिँ नि यसो हेरेको झ्याङमा हेर्न हुन्न, कुहिएर झर्छ भन्छ। तीमाथि तिमीहरूलाई अर्को कुरो थाहा छैन, यो माया प्रेम र यी फलफुल सलफुल भने चाहिँ मागेर भन्दा चोरेर खाएको चोरेर लाएको राम्रो हुन्छ क्या।
यो कुरा चाहिँ सही गरिस् है बल्छी तैँले।
अनि मैले कहिले गर्छु नराम्रो कुरा? केटा हो लाइट बाल्छ, लाइट बाल।
अँधेरो कसरी जाने?
लाइट बाल्यो भने चिलिल्लो हुन्छ, मान्छेले देखिहाल्छ नि। सुरसुरमा जाने। टिप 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 टिपेर लाने होइन क्या, के गर्नु? एक्स्ट्रा एक्स्ट्रा हुन्छ नि। भोलि चाहिँ नि छोरा नातिलाई कथा सुनाउन पाइन्छ क्या। हामीले यसरी काँक्रो चोरेर खाथ्यौँ भनेर विश्व रेकर्डै हुन सक्छ। च्याङमै आएर गरम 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 खाने, हेर्न मजा आउँछ। पछि चारवटा भिडियो खिच, भिडियो बना।
मैले चाहिँ खानु पर्दैन, तिमीहरू मात्र खाने।
कति ठुलो स्वर कराएको।
कत्रो ठुलो स्वरले करा।
काँक्रा झ्याला को त्यो?
ओइ मान्छेले थाहा पाए जस्तो भाग भाग।
कृष्ण दाई भाग्नु, कृष्ण दाई भाग्नु, मास्टरले थाहा पाए जस्तो छ। ओ कृष्ण दाई, मास्टरले काँक्रो लिएर भागेको थाहा पाए जस्तो छ।
भिडियो खिच, भिडियो खिच।
ओ कृष्ण दाई, काँक्रो खर्च, छिटो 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 छिटो।
हेर, दसैँलाई भनेर राखेको काँक्रो टिपेर मरि त हालेछ थुक्क।
यो राति राति काँक्रो चोर्ने चाहिँ को आउँछ?
यसका बुद्धि हेर न, त्यो भिडियो अफ गर अनि राम्रोसँग सेभ गरेर राख। राति राति कृष्ण दाई भाग, कृष्ण दाई भाग भने सुन्नुहोस्, भोलि यही भिडियोको आधारमा त्यो कृष्णलाई समात्नुपर्छ। भिडियो राम्रोसँग खिचाछस् नि?
खिचेछु त।
होइन, यो कृष्ण के भएको? त्यस्तो बुझ्ने मान्छे राति राति काँक्रो चोर्न आउने? त्यो कृष्णलाई भोलि के गर्नुपर्छ मैले राम्रोसँग जानेको छु।
अब यति भएपछि मास्टरको काँक्रो उडाइयो।
उडाउनु त उडाइयो, तिमीहरूले मात्र खान पायो, मैले पाइनँ।
भोलि आएर न खान पाइनँ भने गर्छ। यहाँ छ त तँलाई पनि।
त्यस्तो जुठो त खान्न म।
यतापट्टिको चाहिँ नि हामीले खायो, अब यतापट्टिको तँ खान। कस्तो अचम्म यार, यो अलि अलि टेब्रो टेब्रो कुरा गर्छ कि।
ओ भने अनि ओइ अघि तैँले मलाई त्यो कृष्ण दाई भागौँ कृष्ण दाई भागौँ भने किन भन्न आएको?
कुरा गरे हेर न, त्यो कृष्णले मलाई कम पेल्छ। अब चाहिँ नि भोलि त्यो मास्टरले उठ्दाखेरि सुने रहेछ भने नि कृष्णलाई समात्छ नि त।
ओइ ओइ हल्का रमाइलो।
होइन, तपाईँलाई के भएको बाबा? तपाईँको दिमाग ठिक ठाउँमा त छ नि? कस्तो लाजमर्दो काम गरेको त। खान मन लागेको भए घरमै थियो त, के खान चोर्न गएको अर्काको?
चोरेर खाएको मिठो हुन्छ भनेर होला नि त, होइन त किन दाइ?
धन्न हाम्रो काँक्राको झ्यालतिर चाहिँ आइपुग्नु भएन छ कृष्ण दाई।
आज बेलुका आउने कार्यक्रम थियो कि के त?
बस के राजेश दादाले जस्तै बास भने के बास?
तिमी पनि चुप लाग मास्टर। ओए, तिमीहरूसँग के प्रमाण छ मैले चाहिँ चोरेर खाएको छ भन्ने कुरा?
ल बोलाउ बोलाउ, बिना प्रमाण म यताउता त हिँड्दिनँ। ए यो के हो यो प्रमाण? यहाँ पिले भएन छ। ल हेर्नु,
हिजो राति चोर्दाखेरि आँखा मिच्दै खिचेको भिडियो।
कृष्ण दाई भाग्नु, कृष्ण दाई भाग्नु, मास्टरले थाहा पाए जस्तो छ। ओ कृष्ण दाई,
कृष्ण दाई भाग भने
आमै हो त रहेछ नि कृष्ण बाबु, यस्तो लाज मर्नु भएर त कसरी बाँच्नु?
के कुरा गरे र हाम्रो आमाले पनि। अब इज्जत नभए मान्छेहरूलाई के हुन्छ र, जे गर्दा नि भइहाल्यो नि। तर मार्साब एउटा कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस् है, आज चाहिँ नै उहाँले काँक्रो चोर्नुभयो, भोलि आएर चाहिँ नि यहाँ खलानबाट चाहिँ नि यो भाँडाकुँडा लैजाला रे, अर्को दिन आएर चाहिँ नि घरै फुटाउला रे। यस्ता चोरहरूलाई त गाउँमा त राख्नु भएन नि त होइन? हाम्रो पनि घरको सरसामान हराउन सक्छ। त्यही भएर हेर्नुहोस् है, यस्ता मान्छेहरूलाई चार पाटा मुडाएर चार भन्ज्याङ कटाउनुपर्छ।
आमा, कृष्ण अङ्कललाई चार पाटा मुडेर भन्ज्याङ कटाउने?
भइगयो भइगयो बल्छी बाबु, त्यति चाहिँ नगरौँ। बरु कृष्ण दाई हामी सबैको अगाडि माफ मागिदिनुहोस्, त्यति त गर्न सक्छौँ नि हामीले।
राम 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 राम, कहाँ हुन्छ माफी मगाएर? त्यसरी कहाँ हुन्छ? यस्ता मान्छेहरूलाई त चार पाटा मुडाएर चाहिँ नि चारवटा भन्ज्याङ कटाउनुपर्छ।
हेर न यसको कुराहरू, तीन पाटा त मुडाइसकेको छ, उयो केही छैन, एक पाटा के मुडाउने हो?
भएन भयो बाबु। ल कृष्ण बाबु माफी माग्नु त।
माग्नु, यता फर्केर।
गल्ती गरिहाल्नु भयो, माफी माग्नु न त।
के उता फर्केर, यहाँ फर्किनु न।
हुन त मैले त्यस्तो गल्ती गरे होइन, तर भिडियोमै नाम आइसकेपछि मैले गल्ती नगरे पनि मैले स्वीकार्नुपर्छ। मलाई एकचोटिलाई माफ गरिदिनु।
ल ल किसन दाई माफी भयो, काँक्रो हाम्रो चोरे हो, माफी दिउँ हामीले।
अर्को चाहिँ नचोर्नु नि, अर्को चोटिदेखि फेरि।
ल के हो, हाम्रो घरमा त ठुलै मिटिङ भयो जस्तो छ त। अनि दिदी, हिजो हाम्रो काँक्रो त यो बल्छीले चोरेको रहेछ नि त।
होइन, त्यो सोभो कि खबुले के नचाहिँदो कुरा गरे?
अँ, हाम्रो काँक्राको झारको काँक्रो खाएको भिडियो भेटिसकेँ मैले फेसबुकमा। अनि भिडियो फेसबुकमा हालेको पनि जम्मा 6-7 घन्टा मात्रै भएको रहेछ। यी हेर त,
हेर बोटैमा मुखले दारेको। अनि ओए, तैँले यो भिडियो चाहिँ कसको फेसबुकमा भेटाएको?
यो उज्जोको फेसबुकमा भेटेको दिदी।
उसले डराउँछ हिर्काउँछ भनेर। कुरो के भयो, काँडो के भयो, के हो के कुरो?
झुक्किएर बल्छी।
कसरी झुक्किन्छ तेरा?
खासमा मैले अर्कै भिडियो हाल्न खोजेको, काँक्रो खाएको भिडियो पो परेछ। छिटो छिटो डिलिट गर्न खोजेको, डाटा नै सक्यो।
मास्टर बहादुर, अब के गर्छौ तिमीहरू?
अब के गर्नु, यसको चाहिँ चार पाटे मुडो लिएर अब भन्ज्याङ पठाइदिउँ नि यसलाई।
ए समात समात तँलाई समात।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो,